मेरो तर्फबाट अब म तरुका चट्टान बस्नेत। अब मेरो तर्फबाट मैले गर्ने सेवा गरेँ, अरूले पनि केही सेवा गरिदिउन् होइन। कतिपयले रक्सी खाएर फाल्छ, मापसी गरेर फाल्छ। इच्छुक चाहना भएको मान्छेले आएर 2-4 हजार रुपियाँ सहयोग गरिदिनु भनेर म अनुरोध गर्न चाहन्छु।
नमस्कार, आज पनि हामी चाहिँ भैलेखनमा आएका छौँ, जो अस्ति हरिबहादुर दमाईको थोरै सहयोगको कामको लागि हामी आएका थियौँ अनि आज पनि फेरि आएका छौँ। यहाँनिर एकजना चट्टान दाई हुनुहुन्छ, चट्टान बस्नेत परुकादेखि। उहाँले चाहिँ भिडियो हेरेँ, उहाँको स्थिति परिस्थिति हेर्दाखेरि चाहिँ मलाई पनि दया माया लाग्यो, एकदम सहयोग गर्न मन लाग्यो। कति कति कुराहरू, कति कति पैसाहरू के गरेर के गरेर जान्छ, तर सहयोग गर्दाखेरि के हुन्छ भन्ने हिसाबले चाहिँ दाई चाहिँ यहाँ सहयोग गर्नको लागि रेडी हुनुहुन्छ। आज क्यास हामीले चाहिँ उहाँलाई चाहिँ अलिकति क्यासै गर्नुपर्छ भन्ने किसिमको कुराहरू गऱ्यौँ अनि
त्यही भएर
कति गर्नुहुन्छ?
5-6 हजार, 6 हजार छ।
ए ल बाबु, बोलाउनु त।
6 हजार भए पनि सहयोग गराइदियो भनेर चाहिँ म पनि यहाँबाट कोलपुर जाने मान्छे त्यो भिडियो हेरेर म जाजरकोटबाट फर्केर यहाँ पुगेको छु।
अब घर परिवारको स्थिति परिस्थितिहरू यस्तै छ, हेर्नुहोस् होइन।
अब सबै कुराको म गरेँ।
अब यहाँ कारण चाहिँ अब खुलाउनु पर्दैन धेरै। उहाँ चाहिँ मृतक हरिबहादुर दमाईको यो घर हो। उहाँहरू एकदम पीडामा हुनुहुन्छ अनि त्यो कारणले गर्दाखेरि सहयोग गर्न इच्छा भएको मान्छेहरूले चाहिँ हामीलाई खबर गर्नुभयो। खबर भइसकेपछि हामी यहाँ आउनको लागि समस्या लागेन, आफ्नो कामहरू छोडेर भए पनि हामी आफ्नो ढङ्गले यहाँ आएर एउटा किसिमको उहाँ दाइले गरेको हेल्पलाई चाहिँ राम्रो कामलाई चाहिँ अगाडि देखाइदियो भन्ने मात्रै हो। त्योभन्दा हाम्रो धेरै भूमिका केही पनि छैन र दाइले फोन गरेर हामीसँग समन्वय गर्छु भनिसकेपछि मात्रै हामी यहाँ आएका छौँ। र यो उहाँ नै हुनुहुन्छ।
को हुनुहुन्छ? तपाईँ हुनुहुन्छ? मेरो तर्फबाट अब म तरुका चट्टान बस्नेत। अब खासै अब सबै चिन्नु पनि भएको छ होला सायद, नसुन्नु भयो होला, चिन्नु भएन। म अस्ति यो भिडियो हेर्दाखेरि भाइहरूको भिडियो बनाएँ देखेँ। म कोलपुर जाने मान्छे जाजरकोटबाट फेरि फर्केर म नापस सहयोग गर्न पाऊँ भनेर त्यहाँदेखि यहाँसम्म म सामान पनि लिस्ट दिएको थिएँ माथि। अब आर्थिक नै गर्नुपर्छ भन्ने कुरा भयो। आर्थिक नै अब गर्नुपर्छ भनिसकेपछि ठिक छ त, आर्थिक गरौँ, सामान चाहिँ नभएर भौतिक नभएर आर्थिक गरौँ भनेर हामीले अनि भाइहरूलाई चाहिँ मैले बोलाएको थिएँ। अब मेरो तर्फबाट मैले गर्ने सेवा गरेँ, अरूले पनि केही सेवा गरिदिउन् होइन। कतिपयले रक्सी खाएर फाल्छ, मापसी गरेर फाल्छ, कतिपय जुवा खेलेर फाल्छ, कतिपय मान्छेहरूले चाहिँ पैसै हराउँछ होइन। कसैले भएको इच्छुक चाहना भएको मान्छेले आएर 2-4 हजार रुपियाँ सहयोग गरिदिनु भनेर म अनुरोध गर्न चाहन्छु।
यो पैसा चाहिँ हजुरहरूले आफ्नो खर्च के के हुन्छ आफूले मिलाएर।
आफ्नो लगन।